पहेँलो पानी, एकदमै पहेँलो डरलाग्दो त्यस्तो खालको पानी थियो कि हिजो, त्यस्तो पनि थियो। र योभन्दा अलिकति तल तपाईँको 5-10 मिनट तल तपाईँको हाम्रो यो थैती गणेशस्थानतिर, त्यहाँतिर त भित्रको एरियाको मान्छेले त पानी नै खान पाएको छैन, आए पनि झल्को जस्तो कालो पानी आउने भनेर उहाँले मलाई इक्जाम्पल ल्याएर पनि दिनुभएको थियो। एकजना हुनुहुन्छ हाम्रो साथीभाइ नै हुनुहुन्छ, उहाँले मलाई बोतलमा थापेर ल्याउनु भयो कि जुन कि कालो लेदो भन्दा के पनि छैन त्यो पानी। अब भन्नुहोस्, अब त्यस्तो पानी खान लायकको छ छैन, तपाईँहरू आफै निर्णय गर्न सक्नुहुन्छ है।
यहाँको जो हुनुहुन्छ वडा अध्यक्ष हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँहरूलाई आएर यो पानी कस्तो भएको छ, तपाईँहरू उहाँ समक्ष कुरा गर्नुभएको छ?
होइन, उहाँसम्म चाहिँ पनि गइरहेको छ, उहाँले पनि पहल नगर्नु भयो होइन, गर्नु पनि भयो। एकचोटि उहाँ सबै समुदायसँगै मिलेर खानेपानी संस्थानमा उहाँ आफै जानुभयो, समुदायको प्रब्लमलाई लिएर भन्नु हुँदैन, उहाँले गर्नु पनि भएको छ हाम्रो लागि होइन। उहाँ आफै गएर अब उहाँले चाहिँ त्यहाँ चेतावनी पनि दिनुभएको थियो, पानी बेटाइममा खोल्ने यताउता गऱ्यो भने हामीले पनि कुनै किसिमको उ गर्नुपर्छ भनेर उहाँ पनि समुदायसँगै जानुभयो हो कि। जानुभयो र 2 दिन 4 दिन सायद राम्रो पानी आयो होला, त्यसपछि फेरि त्यही ब्याक टु त्यही प्रब्लममा फेस भयो कि।
भनेपछि 2-4 दिन चाहिँ राम्रो पानी आयो।
राम्रो पानी आयो, अब दिनभरि पनि खोलेर दियो, कहिले दिनभरि पनि खोलेर दियो। अब सायद त्यो कराउन्जेल मात्रै हो कि के हो त्यो थाहा छैन। उहाँ आफै प्रवक्ताज्यू पनि हुनुहुन्छ, उहाँ आफै पनि हाम्रो जनसमुदायको प्रब्लमलाई लिएर उहाँ आफै पनि जानुभएको हो, उहाँ आफै पनि जानुभयो। एक हप्ता 10 दिन जति आयो होला, त्यसपछि फेरि ब्याक टु त्यही प्रब्लम छ कि।
अहिले काठमाडौँ महानगरपालिका
अब मैले आफैले पनि है, म आफै पनि खानेपानी संस्थानमा मैले बिल तिर्न जाँदाखेरि मैले सोधेँ त्यहाँ, किन अरू ठाउँमा बाटोमा पानी फालाफाल, हाम्रो यो एरियामा किन त्यस्तो भएको भनेर भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने उहाँले चाहिँ बालाजु क्षेत्रतिर नै मर्मत भइरहेछ भन्ने कुरा चाहिँ गर्नुभयो। अब त्यो कतिन्जेल हो त्यो थाहा भएन।